नमस्कार, यो न्युज एट टुडे, म तुलसी अर्याल। कानुनमा जवाबदेहिताको व्यवस्था छ। सबै नागरिकलाई आफ्ना चासोका विषयमा बुझ्न पाउने अधिकार छ, तर कागजमा मात्रै। सार्वजनिक सरोकारका संस्था सञ्चालन गर्नेहरू र सार्वजनिक पद धारण गरेकाहरू जवाबदेही बन्नुपर्ने आम अपेक्षा पनि गरिन्छ। तर हाम्रो समाज गैर जिम्मेवारीपन भएर जवाबदेहिता हीनताको भुमरीमा फसेको देखिन्छ। सबल शिक्षाले भविष्य सुनौलो बन्छ। सबै अभिभावकले आफ्ना बालबालिकाको भविष्य सुनौलो बनाउनकै लागि राम्रा राम्रा स्कुल कलेजहरू छान्छन् र चर्को फी तिरेर पढाउँछन् पनि। तर कलेजको लापरवाहीका कारण कोमल पालुवा नपलाउँदै ओइलाइ जान्छन्। कहिलेकाहीँ जुन क्षति परिवारको लागि सधैँ सधैँका लागि अपूरणीय बन्छ।
यो दृश्य आन्दोलित केएमसी कलेजका विद्यार्थीको हो। बाथरुममा बेहोस भएर विद्यार्थी सुशील सहनीको मृत्यु भएको विरोधमा सुशीलको न्यायका लागि उनका सहपाठी तथा अरू विद्यार्थीहरू आन्दोलित भएका हुन्। मृत्यु हुनुभन्दा 4 दिन पहिले मात्रै सुशील बागबजार स्थित केएमसी कलेज होस्टेलमा बस्न थालेका थिए।
ऊ चाहिँ होस्टेल आएको 4 दिन मात्र भएको थियो, अनि ऊ मर्नै होस्टेल आए जस्तो भयो कि सर। अनि होस्टेल आएर ऊ बित्यो। अनि हिजो चाहिँ हाम्रो होस्टेलमा ठुलै घटना घट्यो। कलेजको लापरवाहीको कारण कलेजको बाथरुममा एउटा विद्यार्थीको निधन हुन पुग्यो। त्यो कुराको चाहिँ त्यो घटना हुन्छ अनि चाहिँ हामीले पहिले एक महिनाभन्दा पहिल्यैदेखि अवगत थियौँ हामी, तर कलेजलाई हामीले बारम्बार त्यसको कम्प्लेन गर्दा पनि त्यसको केही रेस्पोन्स आएन।
सुशील कुनै पनि रोगले ग्रसित थिएनन्। उनीसँगै होस्टेलमा बस्ने विद्यार्थीका अनुसार सुशील सोमबार दिउँसो 2 बजेको समयमा खाजा खाएर नुहाउन गएका थिए। नुहाउन गएका उनी लामो समय टोयलेटबाट फर्किएनन्। बाहिरबाट एकजना विद्यार्थी उनी लामो समय किन नबाहिरिएको भन्दै ढोकाबाट चिहाएर हेर्दा उनी लडेको अवस्थामा देखिए।
ठ्याक्क 2 बजे हाम्रो खाजा हुन्छ, खाजा खाएर कपाल काटेर नुहाउन गएको थियो माथिको बाथरुममा, हाम्रो फ्लोरको बाथरुममा। आधी घन्टा जति लागिरहेछ त्यही भित्र थुनेको थियो। पछि त्यो फ्लोरको केटाहरू त्यो गिजर पड्केको हुन्छ नि, ग्यासको आवाजहरू सुनेर, धुवाहरू सुनेर अनि त्यसलाई खोलो ढोका चोका अनि हामीले लगेको त्यहाँ।
विद्यार्थीहरूले आत्तिँदै यो खबर शिक्षकहरूलाई सुनाए, तर उनीहरूले वास्तै गरेनन्। कलेजमा उनलाई उपचारमा लैजान सवारीको सुविधा पनि थिएन। यसर्थ उनीहरू साथी साथी मिलेर सवारी भएका शिक्षकलाई खबर गरे, तर उनले गाडीको चाबी छैन भन्दै टारिदिए।
अभय भन्नेले हान्यो, अनि भित्रबाट आवाज नआएपछि त्यसले भित्र यसो हेऱ्यो अनि मान्छे लडेको देख्यो कि। मान्छे लडेको देखेर त्यसले ढोका फुटाएर मान्छे निकाल्यो। मान्छे निकालेर अब हामीलाई त केही थाहा छैन के गर्ने हो के गर्ने होइन भनेर, अनि त्यसपछि त्यहाँ राख्यौँ, भैँमै राख्यौँ हामीले।
यी सबै क्रियाकलापहरू भइरहँदा सुशीलको सास चलिरहेकै थियो। सुशील सुस्त सुस्त सास फेरिरहेकै थिए अनि विद्यार्थीहरू ट्याक्सीको जोहोमा लागे। यस बेलासम्म समय घर्किसकेको थियो। विद्यार्थीको सूचना अनुसार उनको आधा प्राण होस्टेलमै गइसकेको थियो भने आधा प्राण ट्याक्सीमा गयो। जब उनलाई काठमाडौँ मोडल हस्पिटलमा पुर्याइयो, अस्पताल पुर्याउँदा उनी मृत भइसकेका थिए।
सिकरुम जाँदाखेरि सिकरुममा म्याम होइसिन्थेन। अब म्याम, हामीले थाहा भएको अनुसार म्याम हुनुहुन्थेन क्यारे। अनि वार्डेन पनि, हाम्रो एउटा पर्फेक्ट वार्डेन छैन। हाम्रो वार्डेन भनेको अहिले ल्याबमा काम गर्ने सर हुनुहुन्छ, उहाँलाई खोज्नै 10 मिनट लाग्यो। अनि त्यसपछि त्यहाँ हामीले सिकरुममा गयौँ, सिकरुममा म्याम हुनुहुन्थेन, माथि आयौँ अनि त्यसपछि बाहिर लगौँ, हस्पिटल लग्नु पऱ्यो भन्यो। अनि हामीले बोकेर बाहिर गयौँ। भित्र एउटा गाडी साधन नै छैन। जब यस्तो इमर्जेन्सी केस हुन्छ अनि इमर्जेन्सीमा साधन छैन अनि मान्छे कसरी बाँच्छ त नि? हामी गाडी खोज्नको लागि बाहिर गयौँ। जब कि टिपी सर भन्ने, टिपी सरसँग गाडी थियो। अनि केटीहरू हो कि को साथीले गएर कन्सल्ट गरेर माग्दाखेरि चाबी छैन भनेको, गाडीको चाबी छैन भनेर। अनि बाहिर गएर हामी ट्याक्सी खोज्यौँ। ट्याक्सी खोज्न कोही ट्याक्सीले मानेन। अब मान्छे त्यस्तो भयो, ट्याक्सीले मानेन। अनि लास्टमा एउटा ट्याक्सी मान्दाखेरि हामीले उसलाई अस्पताल पठायौँ।
उनको मृत्यु भइसकेपछि पनि विद्यार्थीलाई खबर गरिएन। सबैलाई ट्युसन पढ्न पठाइयो, तर उनी मरिसकेको खबर विद्यार्थीहरूले क्लासमै पाएका थिए।
सुरज सर आएर त्यो सफाहरू गराइदिनु भएको थियो त्यो फ्लोर। अनि त्यसपछि त्यो पुलिस आएपछि ताला हानेर गयो, तर त्यहाँ ट्युसन गराएको थियो, कसैले खबर थिएन।
विद्यार्थीहरूले मंगलबार सुशीलको मृत्युको तथ्य माग गरेका थिए, तर तथ्य सूचना दिनुपर्ने कलेजले हस्तक्षेपका लागि प्रहरी खटाइदियो। महानगरीय प्रहरी परिसरका प्रवक्ता दिनेश राज मैनालीका अनुसार उनको मृत्यु नुहाउने क्रममा बेहोस भएर भएको थियो। हाल उनलाई पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल लगिएको छ। प्रहरीका अनुसार छानबिनको माग गर्दै सुशीलका परिवारले माली गाउँ प्रहरी वृत्तमा जाहेरी समेत दिएका छन्।
काठमाडौँ बागबजार स्थित केएमसी कलेजमा लापरवाहीको पनि हद देखियो। होस्टेलको बाथरुममा ग्यास लिक भएको कुरा विद्यार्थीहरू सुरुवातदेखि नै सचेत थिए। उनीहरूका केही साथीहरू शौचालयमै बेहोस हुने घटना यसअघि पनि भएका थिए। त्यसैले विद्यार्थीहरूले शौचालय मर्मत गर्न कलेज प्रशासनलाई सुझाव पनि दिइरहेका थिए, तर साउजीले भने सुनेको नसुने गरे। केएमसीको होस्टेलमा बसोबास गर्ने विद्यार्थीहरूमाझ त्रास बढ्दो छ। रौतहटका 18 वर्षीय सुशील सहनीको मृत्यु पश्चात डराएका छन्।
एक महिना अगाडि के भन्दाखेरि हाम्रो मङ्सिर 6 गते इक्जाम भएको थियो। मङ्सिर 6 गते इक्जाम हुनुभन्दा 2 दिन अगाडि अभय मेहता भन्ने एउटा साथी थियो, हाम्रो होस्टेलको साथी थियो। ऊ चाहिँ त्यही केसले गर्दा राति फेन्ट भएर आइसियुमा एक दुई दिन है कति दिन भर्ना भएर आएको थियो होइन।
एक दिन बसायो।
अनि भर्ना भएर आयो, त्यसपछि हामीले सर यो कि एक्जस्ट फ्यान हालिदिनु कि गिजरै चेन्ज गरिदिनु भन्यौँ, तर नेग्लेक्ट भयो कि त्यो कुरा पनि। अनि त्यसपछि त्यो एउटा मात्र केस होइन, त्यसपछि अर्को मान्छे पनि त्यहाँ गएको थियो, उसलाई पनि टाउको दुखेर 2-3 दिन सुत्नु पर्ने भइसकेको थियो। अनि त्यसपछि त्यो केस भन्दा पनि त्यो कुरा नेग्लेक्ट भइरहेको थियो। अनि आज चाहिँ हिजो अनि ऊ जो विद्यार्थी बितेको थियो नि, ऊभन्दा पहिला एउटा निरज यादव भन्ने हाम्रो साथी पनि ऊ पनि नुहाउन गएको थियो।
हिजो फेरि त्यो निरजको
ऊ पनि सन्चो नभएर फेन्ट जस्तो भएर ऊ घर गएको छ आज फेरि, उसलाई पनि कार्बन मोनोक्साइडले भरिरहेको भनेर घर पठाइदियो एक हप्तालाई डक्टरले।
पटक पटक विद्यार्थीहरू गिजर लिक हुँदा धेरैजना विद्यार्थीहरू बिरामी नै परेका छन्। 2-3 जना बेहोस नै भएका थिए।
ठ्याक्क 2 बजे हाम्रो खाजा हुन्छ, खाजा खाएर कपाल कटाएर नुहाउन गएको थियो माथिको बाथरुममा, हाम्रो फ्लोरको बाथरुममा। आधी घन्टा जति लागिरहेछ, त्यही भित्र थुनेको थियो। पछि त्यो फ्लोरको केटाहरू त्यो गिजर पड्केको हुन्छ नि, ग्यासको आवाजहरू सुनेर, धुवाहरू सुनेर अनि त्यसलाई खोलो ढोका चोका अनि हामीले लगेको त्यहाँ।
यी घटनाहरू हुँदा नै विद्यार्थीले कलेजलाई सचेत गराएकै हुन्, तर कलेजले वास्तै गरेन। उसले टालटुलको बहाना मात्रै गर्यो र विद्यार्थीका सुझावलाई रद्दीको टोकरीमा मिल्काइदियो।
उहाँको ज्यान जानु भनेको मेन कुरा हो म्यानेजमेन्ट। सबभन्दा ठुलो दोष भनेको कलेज म्यानेजमेन्टको। कलेज म्यानेजमेन्टले ध्यान नदिएर आज हाम्रो एउटा विद्यार्थी गएको, हाम्रो साथी, हाम्रो भाइ गएको। प्रहरी र कलेज म्यानेजमेन्टले गर्दा अहिले हामीमाथि यति दमन भइरहेछ।
म भन्छु त्यसको
हाम्रो दमनको के हो? हाम्रो दमनमा यो किन हस्तक्षेप भयो? पुलिसको किन हस्तक्षेप भयो? हामीलाई जस्टिस चाहियो, सुशील साहनीको लागि हामीलाई जस्टिस चाहियो।
यति मात्र होइन, गिजर लिक भएर बेहोस भएका एकजना विद्यार्थी अझै बिदामा छन्। उनलाई घरमा आराम गर र उपचार गराऊ भनेर कलेजले नै पठाएको हो।
गिजर चलाउन आउन भन्दाखेरि अनि चिसो पानीले नुहाऊ भनेर सिकाइदिनु पर्दैन भने 2000 3000 मान्छे पैसा खर्च लाग्छ भने एउटा मान्छेको आज जान गएको छ क्या हो।
गिजर चलाउन नआएको कारण मृत्यु भयो। महिनाको 17,000 लिन्छ होस्टेलको।
यो कुरा आजको होइन कि दाइ, यो खासमा विद्यार्थीमा पहिलादेखि नै भइराखेको, तर विद्यार्थीको कुरा सुन्नलाई के एउटा मान्छेको मृत्यु हुनुपर्छ जस्तो लाग्यो क्या अब मलाई। खासमा विद्यार्थीको कुरा कसैले सुन्दैन यहाँ, हरेक कलेजमा यस्तै हुने हो। आज यहाँ मान्छे मृत्यु भयो एउटा, त्यही भएर यो कलेजको नाम आएको मात्र दाइ। विद्यार्थीको मृत्यु नभएदेखि यो कलेज पनि यो त्यस्तो योभन्दा दुईवटा पनि अगाडि पनि केस आइसक्यो, तर केस आउँदाखेरि मान्छेको थाहै थिएन कसैलाई। अहिले बल्ल पो थाहा भयो त हामीले, मान्छे मरिसकेपछि के, मान्छे मरिसकेपछि त्यो दुईवटा पहिलाको केस थाहा पायो हामीले होइन।
सहनीको मृत्यु पश्चात पनि विद्यार्थीलाई ट्युसन पठाएर मात्रै गिजर सट्या सुटुक बनाइएको थियो, तर यसअघि भने सधैँ उनीहरू उपेक्षामा परिरहे।
त्यही 2-4 दिन अगाडि चाहिँ हाम्रो अभय मेहता भन्ने साथीलाई चाहिँ त्यही अवस्थामा चाहिँ बिहोस भएर निकाल्दाखेरि त्यो त जिम्मेवारी बन्छ नि त हाम्रो कलेजको त होइन। त्यहाँनिर मिनिमम 17,000 लिएको छ एकजनाको, अनि त्यहाँ अब त्यत्रो स्टुडेन्टलाई त्यत्रो प्रब्लम परिरहेको छ। इलेक्ट्रिक गिजर पाइँदैन बजारमा, इलेक्ट्रिक गिजर राख्न सकिँदैन। अनि के अब हामीले त्यही सबै कुरा भइसकेपछि त हामीले केही प्रिभेन्ट गर्न मिल्दैन नि त। त्यही हामीले हुनुभन्दा अगाडि नै हामीले जोगाउने हो। अनि त्यही हुनुभन्दा अगाडि अभय मेहतालाई निकाल्दाखेरि त्यहाँनिर जोगाएको भए आज हामीले हाम्रो एउटा भाइ, हाम्रो साथी हामीले गुमाउनु पर्दैन थियो होला कि।
मंगलबार आन्दोलनको क्रममा पनि विद्यार्थीलाई प्रहरीले अनावश्यक तनाव दिएको थियो। सुरुवातमा विद्यार्थीहरूले प्रहरीको सुझाव अनुसार नै आन्दोलन गरेका थिए, तर पछि जहाँ भेट्यो उतैबाट खोजी खोजी उनीहरूलाई कारवाही गरियो।
प्रोटेस्ट गर्ने बेलामा आएर हामीले पुलिसकर्मीहरूले के भन्नुभयो भने चाहिँ ऊ त्यहाँ रत्न पार्कमा गएर शान्तिपूर्वक प्रदर्शन गर्न पाइन्छ, त्यो तिमीहरूको हक हो भनेर भन्नुभयो होइन। हामी त्यहाँ गयौँ, त्यहाँ गएर प्रदर्शन गर्दा आधी मान्छेले त्यहाँबाट उठाउनु भयो पुलिसले, आधी मान्छे हामी केएमसीको अगाडि आउँदा यहाँ पुलिसले आएर कुटपिट गर्नुभएको छ हाम्रो माथि लाठीले। केटी साथीहरूलाई जति पनि थियो हामी भागेर सब एउटा अगाडिको बिल्डिङमा सब छिरेछौँ, सब हात सात घडीसडी सब भाँचेर त्यही झुन्डेको छ।
पक्राउ गर्दा पनि महिलालाई महिला र पुरुषलाई पक्राउ गर्न पुरुष प्रहरीको आवश्यकता पर्छ। तर छात्राहरूलाई समेत पुरुष प्रहरीले पक्राउ गरेको थियो भने अपाङ्गता विद्यार्थीलाई समेत लछार्दै नियन्त्रणमा लिएको थियो।
अत्याचार गरेर हामी यो अपाङ्ग जस्तो मान्छेलाई किन ल्याएको यहाँ? कुन कानुनले स्टुडेन्टलाई यहाँ हात कट्या छ, कतिको खुट्टामा लाठीले हानेछ।
काठमाडौँका कलेजहरूमा गिजर लिक भएर ज्यान गुमाउनेको संख्या धेरै नै छ, तर व्यवस्थापन पक्ष र सरोकारवालाहरूको व्यवस्थाका कारण यस किसिमका घटनाहरू खासै चर्चामा आउँदैनन्। यही कारण सुन्दर भविष्य बोकेर काठमाडौँ भाँसिएका विद्यार्थी सब हुने गर्छन्। राष्ट्रपतिको आसनमा अहिले विद्यादेवी भण्डारीका रूपमा एक महिला विराजमान छन्। सीमान्त कुनाका उपेक्षित नारीहरूका मर्का र पुकार सुन्न तल धुलाको मण्डलामा आउन पद र प्रतिष्ठाको उचाइले सायद नदेला। महिला अधिकारको कुरा गरेर नथाक्ने सरकारमा रहेका मन्त्रीद्वय शशि श्रेष्ठ र पम्फा भूषाल मन्त्रीको झण्डा हल्लाउँदै मग्न छन्। अनि युवा नेत्री रामकुमारी झाँक्री, तिनले सडकमा आएर आवाज सुनाउन चाहने महिलाको आवाज पनि सत्ताको नसा अगाडि कसरी सुनुन्? रुबी खानको आवाज कसले सुनिदिने?
सोमबार माओवादी अध्यक्ष पुष्पकमल दाहाल, एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल अनि जसपा नेता बाबुराम भट्टराई सत्ता थर्कमान पार्न एकैसाथ गर्जिए। तर न्यायको आशमा निरन्तर माइती घरमा कुरिरहेका समूहहरूको बारेमा भने उनीहरूका ओठले केही बकेनन्। अझै ती समूहका आवाज तिनै गर्जनमा बिलाए।
भूगोलपन विकट मेरो जातिपन तल्लो, एकै बारको यो जिन्दगी बनाइदिए खल्लो। ठुलालाई चैन साइबाउ सानालाई ऐन, के के तन्त्र आयो भन्छन् मलाई आया छैन। हामीलाई के नै सुख छ र।
सीमान्त नागरिकको चित्कारमा समेटिएको यस गीतमा जस्तै उनीहरू अनेक रहरहरू कुल्चिएर बाँच्न बाध्य छन्। आक्रोशमय चित्कार बोकेर अधिकारकर्मी रुबी खान सहितको टोली बाँकेबाट काठमाडौँ आइपुगेको थियो। त्यो पनि लगातार 20 दिन हिँडेर 520 किलोमिटरको दूरी छिचोलेर न खाने ठेगाना न सुत्ने प्रबन्ध, कतै जंगली फलफुल खाँदै कतै अमिला पात चुस्दै उनीहरू काठमाडौँ आइपुगेका थिए। कहिले रुखका फेदमा कहिले ओडारमा सुतेर राज्यलाई गुहार्न काठमाडौँ आइपुगे, तर सिंहदरबारले न्याय दिएन। महिला राष्ट्रपति भएको शीतल निवास दरबारले त महिलाको चित्कार सुन्ला कि अझ भनौँ महिला नै बेपत्ता पारिएको आभास गरिदेला कि भनेर गणतन्त्रको शासनको केन्द्र काठमाडौँ पुगेका थिए।
न्यायका लागि लडिरहेका छौँ। निर्मला कुर्मी र ननकुनी धोबी भनेको हाम्रो आफन्त होइन, विशुद्ध एउटा एकल महिला हो, विशुद्ध घरेलु हिंसा पीडित महिला हो। त्यस कारणले उहाँहरूको न्यायको लागि र उहाँसहित अन्य महिलाहरूको पनि न्यायका लागि हामी लडिरहेका छौँ। किनभने उहाँ दुईजना भनेको प्रतिनिधिमूलक घटना मात्र हो, अरू धेरै यस्ता घटनाहरू छन् जो चाहिँ स्थानीय स्तरमा चाहिँ दबेर दबाइएर राखिएका छन्। ती सबैको लागि हामी लडिरहेका छौँ र यसमा छिटोभन्दा छिटो सरकारले चाहिँ हाम्रो आवाज सुनोस्, हामीलाई न्याय दियोस्।
उनीहरूका अखण्ड कष्ट राज्यलाई के मतलब, आशाको पोको भिराएर घर फिर्ता पठाइयो। छानबिन समिति बन्यो, तर त्यो छानबिन समितिले पनि उनीहरूको आँसुलाई फगत साबित गर्ने प्रतिवेदन मात्रै तयार पार्यो। न्यायको गला फेरि पनि निमोटियो। उनीहरू फेरि माइती घरमा आन्दोलित छन्, तर यो ठिहिर्याउने चिसोमा सिंहदरबारको शासक न्यानो एसी न्यानो ताप्दै रुबीहरूका चित्कारको मज्जा लिइरहेको छ। दुई चार जनाको समूहले समर्थन गरेको छ। अझै न्याय पाउने आश भने देखिँदैन।
यो संविधान कसले कार्यान्वयन गरिरहेको छ, यो संविधानको ठेली बोकेर को हिँडिरहेको छ भन्दाखेरि मूलत त्यही जातिहरू, त्यही समूहहरू हिँडिरहेका छन् जो यो देशका उत्पीडकहरू हुन्। दलितका सवालमा, महिलाका सवालमा जो बारम्बार राज्य सत्तामा छन्। तसर्थ त्यसरी हेर्दाखेरि यो संविधान आज जुन रूपमा कार्यान्वयन भएको छ, म चाहिँ नि त्यति धेरै भनौँ न अरूको जस्तो तर्क गर्दिनँ, किनभने यो स्वाभाविक थियो।
उनीहरू सुध्रिएका छैनन्। राज्य सत्ताको मूलभूत चरित्र सुध्रिएको छैन, हाम्रो संस्कृति सुध्रिएको छैन। भला एउटा माहौल, एउटा आन्दोलन, 10 वर्ष माओवादी जनयुद्ध, हाम्रा भएका विभिन्न खाले जातीय होइन आन्दोलनहरू, सामाजिक आन्दोलनहरू, लैङ्गिक होइन, यी सारा आन्दोलनहरूले एउटा ठाउँमा हामीलाई पुर्यायो। तर त्यो प्रति इमान्दार त नेतृत्व छैन, राजनीतिक पार्टी छैन। मूलत लोकतन्त्रमा गर्ने भनेको पार्टीहरूले हो, पार्टीको नेतृत्वले हो। एउटा कुनै त्यस्तो नेतृत्व छैन जसले चाहिँ यो संविधान र दलित महिलाका पक्षमा गजब खालको एउटा काम गरोस्, गर्दैन। तसर्थ यो कार्यान्वयन यस्तो हुनु स्वाभाविक थियो। हुन त यो प्रक्रिया हेर्नुहोस्, तपाईँले यसो हेर्नुभयो भने पहिलो संविधानदेखि दोस्रो संविधानसम्म आइसक्दाखेरि नै धेरै कुराहरू त्यहाँ गडबड भइसकेको थियो। पहिलो संविधान सभामा जस्ता किसिमका मुद्दाहरू थिए, दोस्रो संविधान सभामा त्यो रहेन। त्यसमाथि संविधान जारी भए पछाडि कस्तो खालको राजनीतिक वातावरण बन्यो, त्यसको कार्यान्वयन गर्ने ठाउँमा को पुगे, यी सारा कुराले गर्दाखेरि कार्यान्वयन चाहिँ असाध्यै फितलो छ। असाध्यै जुन समाजको काल्पनिकी, जुन न्यायको काल्पनिकी, जुन सत्य खोजेर हामीले संविधान निर्माण गरेका थियौँ, त्यो चाहिँ नि भएको छैन।
उनीहरू भन्छन्, न्यायको पुकार गर्दै विरोध बोल्न यत्तिकै माइती घरमा बसिएको होइन, आन्दोलनकै क्रममा शब्द सिक्नेछौँ र राज्य सत्तालाई कानुन लेख्न सिकाउनेछौँ।
सहायता दिदी उहाँले न्याय लेख्नु भएको थियो, दिदी हेर्नुहोस् त मैले न्याय लेख्न खोजेको न्याय लेखेछु भनेर त्यसरी सोध्नुभयो कि अब म यो जब हाम्रो वार्ता हुन्छ त्यतिखेर लगेर।
उनीहरू राज्य विरुद्ध नारा उराल्दा उराल्दै लखतरान थकित र गलित छन्, तर सत्ता ओझै थाकेपछि बोल्नै छाड्लान् भनेर उनीहरूकै हुर्मत लिन तम्सिएको देखिन्छ। तर अर्ध बेहोसीको अवस्थामा पुगेपछि बोल्न नछाड्ने उनीहरूको तयारी छ।
यी क्रान्तिकारी महिला अतीतका आफ्ना आदर्श र बाचा बिर्सेर सत्ताको नसामा छन्। बाँकेदेखि न्याय माग्न रुँदै र कराउँदै आएका महिलाहरूको चित्कार यिनका संवेदनाहीन कानमा पर्दै पर्न सकेका छैनन्। सत्तासीन समयमा यी महिलाहरूको करुण चित्कारले तिनको हृदयलाई केही स्पर्श गरोस्। प्रस्तुत छ यही सत्ताको शान सौकातमा मग्न सत्ताका धारीहरूलाई आफ्नो आवाज सुनाउन आएकी अभियन्ता रुबी खानसँग सहकर्मी एलबी विश्वकर्माले गरेको कुराकानीको अंश।
सरकारले जुन नियतले हामीले छानबिन समिति बनाउँछौँ, जुन इमान्दारीका साथ उहाँहरूले भन्नुभएको थियो हामी छानबिन समिति बनाउँछौँ, छानबिन समितिले ल्याएका जुन प्रतिवेदन हुन्छ त्यसलाई हामी कार्यान्वयन गर्छौँ, तत्काल कार्यान्वयन गर्छौँ भन्नुभएको थियो उहाँहरूले। तर अहिलेसम्म उहाँहरूले कार्यान्वयन गर्नुभएको छैन। भनेपछि सरकारले चाहिँ छानबिन समिति नै बेइमान्दारीका साथ बनाएको थियो होइन। छानबिन समितिले जब सबै कुरा छानबिन गरेर ल्याइसकेको छ, धेरै कुरा उहाँहरूले समेट्नु भएको छ, धेरै कुरा समेटेर जब माननीय गृहमन्त्रीज्यूलाई जब प्रतिवेदन बुझाइएको छ भने चाहिँ अहिलेसम्म सरकारले किन सार्वजनिक प्रतिवेदन पनि सार्वजनिक गरेन र किन छानबिन समितिले जुन प्रतिवेदन बुझाएको त्यसलाई कार्यान्वयन पनि किन गरेन होइन। त्यसमा मेन गरेर हामीले अहिले सिआइबी सहितको एउटा विज्ञ टोली जुन छानबिन समितिले पनि भनेको छ कि सिआइबी सहितको विज्ञ टोलीले आएर निर्मला कुर्मीको सम्पत्तिकै लागि उहाँको अपहरण भएको छ, सम्पत्तिकै लागि उहाँको शरीर बन्धक भएर अहिलेसम्म पनि अवस्था अज्ञात देखिएको छ। त्यस कारणले सिआइबी सहितको विज्ञ टोलीले आएर अनुसन्धान गर्नुपर्छ सुरुदेखि भनेको छ, त्यसैले हामीले माग गरेको हो। र अहिलेसम्म जुन तरिकाले यो मुद्दा नै अदालत पुर्याइएन, यसमा पनि खोट देखिएको छ। अहिलेसम्म सरकारी वकिल कार्यालयले पनि मुद्दालाई अदालत नपुर्याइकन किन हाजिर जमानीमा छोडियो होइन। एउटा सामान्य मुद्दामा त त्यसलाई कुनै पनि प्रक्रियामा चुक नगरेर अदालत पुर्याइन्छ भनेपछि यो मुद्दालाई किन अदालत पुर्याइएन, किन सरकारी वकिल कार्यालयबाट नै छोडियो, त्यसमा पनि हाम्रो प्रश्न छ होइन। त्यस कारणले जो जिल्ला प्रहरी कार्यालयका एसपी र डिएसपी हुनुहुन्छ उनीहरूलाई विभागीय कारबाही हुनु पर्यो, किनभने उनीहरूले चाहिँ सुरुदेखि नै अभियुक्तहरूलाई संरक्षण गर्ने, सुरुदेखि नै अभियुक्तहरूलाई चाहिँ अभियुक्तहरूकै पक्षमा वकालत गर्ने होइन, त्यस्तो गर्नुभएको छ। अहिलेसम्म पनि यो मुद्दा मात्रै होइन, कैयन मुद्दामा उहाँहरूको यस्तै अवस्था छ, कैयन घटनामा उहाँहरूको चाहिँ यस्तै काम छ। त्यस कारणले उहाँहरूलाई चाहिँ विभागीय कारबाही हुनुपर्छ, सिआइबी सहितको विज्ञ टोली गठन हुनुपर्छ र मुद्दालाई अदालत पुर्याइनुपर्छ। त्यसको लागि हामी यहाँ दोस्रो चरणको आन्दोलन लिएर आइपुगेका हौँ र बाध्य भएर हामी आएका हौँ।
सरकारले के के गरिदिनुपर्छ?
यसपछिको उसमा त्यही हामीले अहिले भन्यौँ, जो सिआइबी सहितको विज्ञ टोली गठन गरिदिनु पर्यो, प्रतिवेदन जुन छानबिन समितिले बुझाएको छ त्यसलाई कार्यान्वयन गरिदिनु पर्यो, तत्काल कार्यान्वयन गरिदिनु पर्यो र तत्काल सिआइबी सहितको एउटा विज्ञ टोली पठाइदिनु पर्यो स्थानीय ठाउँमा। उनीहरूले चाहिँ सुरुदेखि निर्मला कुर्मीको सम्पत्ति खोजबिन गरेर निर्मला कुर्मीको के कसरी अवस्था अज्ञात भएको छ, कुन कुन ठाउँमा कसरी कसरी लगेर उनलाई चाहिँ अपहरण गरियो, शरीरबन्ध गरेर राखियो र किन कसरी अवस्था अज्ञात भयो होइन, त्यो सबैको बारेमा सुरुदेखि अनुसन्धान गर्नुपर्छ र सरकारी वकिल कार्यालयको जुन टिम छ त्यसलाई पनि परिवर्तन गरेर अर्को टिम पठाउनुपर्छ जसले चाहिँ यो मुद्दामा सिरियसली भएर यसको मुद्दा हेरोस् र यसलाई चाहिँ सामान्य अदालतसम्म पुर्याओस्। त्यसको लागि हामी यो मागसहित हामी यहाँ बसेका छौँ। र सरकारसम्म पछिल्लो समयमा भएको छैन।
सरकारसँग कुनै वार्ता भएको छ तपाईँहरूले पछिल्लो समय?
सरकारसँग बिचमा जब हामी आएका थियौँ, हामी 9 गते आयौँ, 11 गते हाम्रो गृह मन्त्रालयको प्रवक्ता फणिन्द्र मणि पोखरेलज्यूसँग कुरा भयो, तर त्यसपछि चाहिँ हाम्रो कुनै पनि किसिमको कुरा पनि भएको छैन, वार्ता पनि भएको छैन, फोन कल पनि त्यस्तो केही भएको छैन। र सरकारले हामीलाई आज 27 दिन भइसक्यो हामी यहाँ बसिरहेको छौँ भन्ने कुरा सरकारलाई थाहा छ, तर पनि सरकारले चाहिँ हामीलाई व्यवस्था गर्दै आइरहेको छ, महिलाका मुद्दामा उदासीन भएको छ र त्यो देखिएको पनि छ। र महिलाका मुद्दा चाहिँ सरकारका उसमा चाहिँ प्राथमिकतामा परिरहेका छैनन्, त्यो चाहिँ पनि देखिएको अवस्था छ।
दबाबहरू खेप्न पर्ने स्थिति पहिले जस्तै छ कि अहिले परिवर्तन?
दबाबहरू स्थिति पहिलेभन्दा धेरै छ, मात्र प्रहरीले मलाई समात्न सकेको छैन, त्यति मात्र हो होइन, नभए पहिलाभन्दा धेरै दबाबहरू हामी माथि छ।
अर्को एउटा काम गर्नुभएको रहेछ यहाँले, यहाँ अध्ययनको जुन काम सुरु गर्नुभएको छ उहाँहरूलाई, यसले चाहिँ के परिवर्तन ल्याउँछ भन्ने लाग्छ कि तपाईँहरूले खास यो चाहिँ काम किन सुरु गर्नु?
हजुर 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 हजुर। होइन, यो कस्तो हुन्छ भनेपछि जुन अक्षर छ नि, अक्षरले नै परिवर्तन ल्याउने हो होइन। अक्षरै हाम्रा साथीहरूले चिन्नु भएको छैन। हामी लगायतका धेरै यस्ता महिलाहरू हुनुहुन्छ, धेरै यस्ता हाम्रा छोरीहरू हुनुहुन्छ जसले चाहिँ अक्षरै चिन्नु भएको छैन, अक्षर चिन्ने मौका पनि पाउनु भएको छैन। त्यस कारणले हामी यहाँ बसिरहँदाखेरि हामी न्यायका लागि एक त बसेकै छौँ, हामी न्याय लेख्न पनि जान्नु पर्यो, हामी न्याय बोल्न पनि जान्नु पर्यो। त्यसको लागि हाम्रा यहाँ साथीहरू चाहिँ न्याय लेख्नको लागि सिकिराख्नु भएको छ, कलम चलाउनको लागि सिकिराख्नु भएको छ। र सरकारसँग जुन हाम्रा नाराहरू छन्, जुन हाम्रा स्लोगनहरू छन्, ती स्लोगनहरूलाई लेखेर हामीले त न्याय लेख्न सक्यौँ, सरकार तपाईँले न्याय कहिले लेख्नुहुन्छ भन्ने सम्मको उहाँहरूले चाहिँ तयारी गरिराख्नु भएको छ। र केही हदसम्म चाहिँ धेरै महिलाहरूले चाहिँ लेखी पनि सक्नु भएको छ। र अहिले उहाँहरूले चाहिँ थप त्यसमा आफ्नो नामसहित आफ्नो परिवारको नाम, आफ्नो ठाउँको नाम लेख्न सिकिराख्नु भएको छ। केहीले सिकी पनि सक्नु भएको छ, केहीले नारा पनि सिकिसक्नु भएको छ। अस्ति एकजना दिदी हुनुहुन्छ यहाँ, सायदा दिदी, उहाँले न्याय लेख्नु भएको थियो। दिदी हेर्नुहोस् त, मैले न्याय लेख्न खोजेको न्याय लेखेछु भनेर त्यसरी सोध्नुभयो कि अब म यो जब हाम्रो वार्ता हुन्छ त्यतिखेर लगेर यो मैले देखाउँछु सरकारलाई गरेँ कि। त्यस्तोसम्मको उहाँहरूको हौसला छ। यो हौसलालाई सरकारले चाहिँ थप बढावा दिन्छ होइन, यो हौसलालाई चाहिँ सरकारले तोड्न दिँदैन, टुट्न दिँदैन भन्ने चाहिँ हाम्रो यो एउटा विश्वास हो र यो विश्वास कायम रहन्छ। सरकारले हामीलाई न्याय दिन्छ, सरकारले महिलालाई न्याय दिन्छ भन्ने हाम्रो विश्वास हो। यो विश्वास चाहिँ नतोडियोस् र सरकारले पक्कै पनि तोडिन दिँदैन भन्ने हाम्रो एउटा जुन अपेक्षा छ त्यो अपेक्षा पुरा हुन्छ भन्ने हाम्रो यो पनि विश्वास हो।
सामाजिक न्यायका प्रसङ्गहरू गिजोलिएका छन्। जवाबदेहिता हीनताले दुर्घटना निम्तिरहेको हुन्छ। कानुन पालना गराउने जिम्मेवार निकाय लापरवाह देखिन्छन्। यस्तो अवस्थामा पीडित हुने आम जनता नै हुन्। सत्ता दर्शक दीर्घामा बसेर रमिता हेरिरहेको देखिन्छ। विभिन्न बहानामा सडकमा आउन बाध्य छन् जनता। तिनै जनतामाथि बजारिन्छन् सत्ताको लाठी पनि। हवस् त, न्युज एट टुडे आजलाई यति नै। हामी सबै बिदा चाहन्छौँ। नमस्ते।